त्यही काम हर्कले गरेका थिए भने देशैभरि आगो बल्थ्यो होला हैन? तर त्यही काम बालेनले गर्दाखेरि अहिले सब चुप। बालेन शाहले मन्दिर भत्काए, बालेन शाहले गुम्बा भत्काए, चर्चहरू भत्काए, स्कुल भत्काए, सुकुम्बासी बस्तीहरू सबै भत्काइसके। यही काम हर्क साम्पाङले गरेका भए के सबै यसरी चुप लागेर बस्थे जसरी अहिले बालेन शाहले गर्दा चुप लागेर बसेका छन्? हिजो सुकुम्बासी बस्तीहरू भत्काउँदै गर्दा बालेन शाहले सुकुम्बासी बस्ती हटाउनको लागि जुन उर्दी जारी गर्दै गर्दा हर्क साम्पाङले विरोध गरिरहनु भएको थियो, त्यतिखेर यी रासपा समर्थकहरूले के भनेका थिए? हर्क साम्पाङले सुकुम्बासी बस्ती हटायो भनेर त कहाँ विरोध गरेको रहेछ र? सुकुम्बासी बस्तीमा त यति धेरै ठुल्ठुला चर्चहरू रहेछन् अनि ती चर्चहरू भत्काउँछ भन्ने डरले पो यति धेरै विरोध गरेको रहेछ, ती चर्चहरू भत्किन्छन् भनेर पो यति विरोध गरेको रहेछ भनेर तिमीहरू कराउँथ्यौ। अहिले त्यही बालेन सरकारले गुम्बा भत्काइसक्यो, मन्दिर भत्काइसक्यो, यस विषयमा त कोही केही काहीँ चाहिँ चुई केही पनि बोल्दैनौ त। हर्क साम्पाङले यदि त्यही काम गरेको थियो भने तिमीहरू यसरी चुप लागेर बस्थ्यौ होला? बिल्कुलै पटक्कै बस्दैन थियो होला। अब बालेनले चर्च भत्काइदियो, स्वयं आफैले बालेनले चर्च भत्काइदियो, सुकुम्बासीहरूलाई यसरी पीडा नद्याऊ है भनेर हर्क साम्पाङले बोल्दा त बालेनले चर्च भत्काइदियो भनेर चाहिँ हर्क साम्पाङ यति धेरै रोयो भनेर तिमीहरूले उल्टो आरोप लगाइरहेका थियौ। बाइचान्स यदि हर्क साम्पाङले यसरी नै कुनै कामका लागि, कुनै उद्देश्यका लागि यसरी मन्दिर र गुम्बाहरू भत्काइदिन्थे भने तिमीहरूले के गर्थ्यौ होला? यसरी नै चुप लागेर बस्थ्यौ होला? सोच्न पनि सकिँदैन है। हर्क साम्पाङले एउटा सानो स्ट्याटस लेख्दा, खबरदारी गर्दा त तिमीहरू यति साह्रो अरिङ्गलको गोलो खनिए पारेर खनिन्छौ। वास्तवमै हर्क साम्पाङले नै त्यो काम गर्नु हो भने त के हुन्थ्यो त्यो सोच्न पनि सकिँदैन, कल्पना पनि गर्न सकिँदैन। हो, यसैलाई भन्छ झोले प्रवृत्ति। यही हो क्या झोले प्रवृत्ति। त्यही काम एउटाले गर्दा बिल्कुलै खराब हुन्छ, एकदमै खराब हुन्छ, अनि त्यही काम एउटाले गर्दा चाहिँ एकदम राम्रो हुन्छ। काम एउटै हो, परिणाम एउटै हो, तर सोचाइ कति फरक छ हेर्नु त। त्यही काम हर्कले गरेका थिए भने देशैभरि आगो बल्थ्यो होला हैन? तर त्यही काम बालेनले गर्दाखेरि अहिले सब चुप। हर्क साम्पाङले त्यहाँ त्यो पुरै भत्काउन त टाढाको कुरा, त्यहाँ गएर एउटा इँटा मात्रै निकालेका थिए भने पनि यो पास्टरले यसो गरो भनेर तिमीहरूले कतिसम्म भन्थ्यौ होला, कतिसम्म कराउँथ्यौ होला हैन? तर अब अहिले चाहिँ चुई केही छैन। अब नेपालमा भगवानले पनि लाल पूर्जा पहिले नै ल्याएर किनेर अनि मात्रै आफ्नो घर बनाउनु पर्छ, किनकि भगवान पनि अब सुकुम्बासी रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भइसक्यो।